अन्तरिम सरकारको कार्यदायित्व, संवैधानिक प्रक्रिया र राष्ट्रपतिको भूमिकामा केन्द्रित पछिल्ला घटनाले देशको राजनैतिक वातावरण फेरि एकपटक तातेको छ। सुशीला कार्की नेतृत्वको मन्त्री परिषदले सिफारिस गरेको दुई अध्यादेश मध्ये नेपाल विशेष सेवा सम्बन्धी दोस्रो संशोधन अध्यादेश राष्ट्रपतिले तुरुन्तै जारी गरे। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोकिदिँदा राजनैतिक वृत्तमा प्रश्न खडा भएको छ। एकै बैठकले सिफारिस गरेका दुई अध्यादेश मध्ये एउटालाई स्वीकृति र अर्कोलाई रोक्नुले सरकार राष्ट्रपति बीचको अदृश्य तनाव सतहमा आएको जस्तो देखिन्छ। राष्ट्रपति पौडेलले रोकेको अध्यादेश संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐनको पहिलो संशोधनसँग सम्बन्धित छ। यो विषय पहिले दुवै सदनबाट पारित भएर पुगेको विधेयक उनले फिर्ता पठाइसकेको थियो। त्यहाँ विधेयकसँग मिल्दोजुल्दो प्रावधान अध्यादेश मार्फत ल्याइनु संविधान अनुसार उचित छैन भन्ने राष्ट्रपतिको धारणा रह्यो। राष्ट्रपतिले प्रधानमन्त्री र मन्त्रीहरूसँगको भेटमा अध्यादेश मार्फत संविधान नै संशोधन हुने जस्तो स्थिति सिर्जना हुन्छ भन्ने चेतावनी दिएको स्रोतको दावी छ। यो तर्क कानुनी रूपमा रोचक छ। अध्यादेश असाधारण परिस्थितिमा मात्रै ल्याइने संवैधानिक व्यवस्था हो, तर प्रतिनिधि सभा नखुलेको वा तत्काल कानुन आवश्यक परेको देखिएका समयमा मात्र यसको उपयोग हुन्छ। अहिले अन्तरिम सरकार रहेको अवस्थामा यस्तो अध्यादेशले संवैधानिक भावनाको सीमा नाग्छ या नाग्दैन भन्ने प्रश्न उठेको छ। राष्ट्रपतिले यसअघिको संशोधन विधेयक पनि संविधानको मर्म र लोकतान्त्रिक मान्यता विरुद्ध रहेको भन्दै फिर्ता पठाएका थिए। अहिले पनि त्यस्तै विषय अध्यादेशमा समावेश भएकाले उनले रोक्नु सामान्य नै मानिन्छ, तर सरकारको बुझाइ भने अर्कै छ। सरकारका केही नेताहरूका अनुसार संवैधानिक परिषदको कार्यशैली सुधार अनिवार्य छ र संसद नहुँदा अध्यादेश मार्फतै अघि बढाउनु पर्ने अवस्था आएको हो। तर यहाँ अर्को मूल प्रश्न उठ्छ, अन्तरिम सरकारले कति अधिकार प्रयोग गर्न पाउँछ? अन्तरिम सरकारको मुख्य लक्ष्य निर्वाचन गराएर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु हो। त्यसैले राष्ट्रपतिले निर्वाचनसँग सम्बन्धित मात्रै अध्यादेश ल्याऊ, बाँकी विषय नयाँ सरकारलाई छोड भन्ने आग्रह गर्नु अस्वाभाविक लाग्दैन। अन्तरिम सरकारलाई पूर्ण कार्यकारी अधिकार छैन भन्ने धारणामा राष्ट्रपति दृढ देखिन्छन्, जबकि सरकार कार्यकारी दायरा सीमित नभएको तर्कमा उभिएको छ। यही धारणाको बाजाबाज अहिले अध्यादेश रोकावटको मूल कारण देखिन्छ। नेपाल विशेष सेवा सम्बन्धी अध्यादेश जारी गर्नु राष्ट्रपतिले कति उचित ठाने, यसका पछाडि ठोस सुरक्षा तर्क प्रस्तुत गरिएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिएको अवस्थामा राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय मातहत हुँदा सूचना समन्वय तथा सुरक्षा रणनीति कार्यान्वयन सहज हुने सरकार र मन्त्रीहरूको तर्क थियो। यही तर्कले राष्ट्रपति कन्भिन्स भएको राष्ट्रपति कार्यालयले जनाएको छ। निर्वाचन नजिकिँदै गर्दा देशमा स्थिरता र विश्वासको वातावरण चाहिन्छ। सरकार र राष्ट्रपतिबीचको समन्वय जित्ने हार्ने खेल होइन, संविधान र लोकतन्त्रको मर्यादा जोगाउने बाटो हुनुपर्छ। अध्यादेश विवादले उठाएका प्रश्नहरूलाई दुवैले संवैधानिक मर्म र जनताप्रतिको उत्तरदायित्वका आधारमा समाधान गरे मात्र आगामी चुनाव विश्वसनीय र सुचारू बन्न सक्छ।